जेल पनि सहुला ए कान्छी नेल पनि सहुला।
जेल पनि सहुला ए कान्छी नेल पनि सहुला।
तिमी हुन्छ मात्रै भन,
तिमी हुन्छ मात्रै भन। जेल पनि सहुला नेल पनि सहुला।
कुनै पनि एउटा गीत राम्रो हुनको लागि गीतको सबै पक्षहरू राम्रो हुन अत्यन्तै जरुरी छ।
तिमी हुन्छ मात्रै भन दुनियाँको।
यो खालको शब्द सङ्गीतले चाहिँ पक्कै पनि मान्छेको मन छुन्छ भन्ने मेरो पूर्ण विश्वास थियो।
मैले आदरणीय दाइ हुनुहुन्छ हरि लम्सालज्यू सङ्गीतकार, उहाँसँग निकै नै सहकार्यहरू गरिसकेको थिएँ।
सो तर मनमा एउटा विश्वास चाहिँ थियो, हाम्रो हरि लम्साल दादाको कम्पोज चाहिँ जहिले पनि हुन्छ नि एकदम स्लो पोइजनको रूपमा काम गर्ने गर्छ। सो मलाई विश्वास चाहिँ थियो पक्कै पनि धेरैको मनमा चाहिँ बस्न सफल हुन्छ।
यो गीत विशेष गरी चाहिँ साँचो अर्थमा माया गर्ने ती मायालु जोडीहरूको लागि बनेको गीत हो, जसले साँचो माया गर्छन्, जसले आफ्नो मायामा संसार देख्छन्, सब थोक बिर्सिन्छन्।
फर्स्टमा चाहिँ यो जेल पनि सहुला गीत सुन्दाखेरि, पहिलोचोटि गीत सुन्दाखेरि चाहिँ हामी उहाँ दोलखाबाट फर्किरहेको थियो होइन। अनि त्यसपछि मैले आफूले इयरफोनमा सुनेको थिएँ, म गाडीमा थिएँ। अनि त्यसपछि मैले आफूले इयरफोनमा पहिला सुन्छु अनि पछि सुनाउँछु भनेर अनि गीत आयो। अनि मैले गीत सुनेँ। म ट्राभल गरेर आएको भएर पनि होला, अनि गाउँबाट भर्खरै फर्केको भएर नै होला, मलाई चाहिँ त्यो त्यहाँको त्यो जुन त्यो सिचुएसन थियो मेरो आफ्नो, अनि त्योसँग चाहिँ मलाई एकदम त्यो गीत म्याच भइरहेको जस्तो लागिरहेको थियो, एकदमै राम्रो लागिरहेको थियो। मैले
जेल पनि सहुलाको सन्दर्भमा रोहन पौडेलजीको शब्द रचना अत्यन्तै राम्रो शब्द रचना छ। उहाँले मलाई गीत पठाउनु भयो। गीत सरसर्ती हेर्दाखेरि अत्यन्तै राम्रो एउटा सरल भाव बोकेको एउटा प्रेममा मान्छेले कतिसम्म समर्पण गर्न सक्छ, समर्पित हुन सक्छ, त्याग गर्न सक्छ भन्ने कुरालाई एकदमै सहज ढङ्गबाट चाहिँ उहाँले चाहिँ एउटा सृजना गर्नुभएको छ।
यो गीतको चाहिँ सबै पार्ट नै मलाई मनपर्छ। लिरिक्स वाइज, लिरिक्सको एक एक शब्दको अर्थ उत्तिकै महत्त्वपूर्ण होइन, र हुन्छ नि म्युजिक, त्यो कम्पोज, आहा, एरेन्जदेखि लिएर सबै कुरा यति राम्रो। र साथसाथै हाम्रो डुओ गाउने राजवंशीज्यूको चाहिँ आवाजले पनि मलाई आनन्द भइरहेको थियो। सो सबै कुरा मलाई एकदमै मनपर्छ र विशेष गरी भिडियोको पार्ट पनि एकदमै धेरै मनपर्छ। भिडियो पछि बनेर आए पछाडि अभियसली हाम्रो लक्ष्मी बर्दियाज्यू र जीवन भट्टराईज्यू, वाउ, एकदमै लभली कपल अनि एकदमै राम्रो स्टोरी। मलाई यो गीतको भिडियोको सबै पार्ट मनपर्छ।
चुलीका चुलीमै माया दिउला, तिम्रा दुःख पीडा सबै मै लिउला।
रोहन पौडेलजीको शब्द अनि यो गीत जेल पनि सहुला सोलोचोटि सुनाउँदाखेरि अफिसमा एकदमै त्यो शब्द सङ्गीतले गर्दाखेरि मलाई एकदमै मन छोयो। एउटा मैले गाइरहेको गीतहरूभन्दा पनि निकै फरक किसिमको गीत बनेको थियो यो।
मलाई एकदम राम्रो लाग्यो गीत। उसले पहिला सुनेर मलाई पछि सुनाएको थियो। यस्तो खालको गीतहरू अलिक धेरै पनि भएको थियो जस्तो लाग्छ, नसुनेको पनि। अनि एकदम राम्रो लागेको थियो गीत, सुरुमा सुन्दाखेरि नै एकदम राम्रो लागेको थियो, लोभ लागेको थियो यसमा काम गर्न पर्छ भन्ने टाइपकै भएको थियो सुरुमा सुन्दाखेरि नै।
मैले पनि अब त्यो शब्द अनुसार जस्तो एउटा सिम्पल शब्द छ त्यही अनुसारको एउटा सरल सङ्गीत गरौँ भन्ने मैले सोच बनाएँ र त्यसै अनुरूप चाहिँ मैले चाहिँ थोरै अलिकति लोकपन दिने कोसिस गरेको छु।
कन्सेप्ट कसरी बन्यो भन्दाखेरि चाहिँ मैले यो गीत सुन्ने बित्तिकै मैले सहर चाहिँ मेरो दिमागमा सहर चाहिँ कल्पनै भएको थिएन, किनकि गीत जब मैले सुनेँ त्यति बेलै मलाई त्यो सायद म त्यति बेला भर्खर गाउँमा घुमेर फर्केको भएर पनि त्यो इन्भाइरोमेन्टले पनि मलाई इफेक्ट गरेको होला।
अनि तिमीले त्यो गाडीमा पनि त भनिरहेको थियो नि त, मैले यो गीतको लागि चाहिँ यही सोचेको हो भनेर त्यो दोलखाको त्यो गाउँहरू पनि आउँदाखेरि तिमीले देखाइरहेको थियो नि त। त्यो भएर नै हाम्रो इमेजमा चाहिँ गाउँ नै बस्यो।
दिमागमा पहिले सुरु गाउँ नै बस्यो। अनि त्यो गीतको जुन त्यो मेलोडी छ, हुन त मलाई त्यस्तो धेरै सङ्गीतको आइडिया त छैन गीत सङ्गीतको, तर म राम्रो श्रोता चाहिँ हो म मान्छु होइन। अनि त्यो गीत सुन्दैखेरि मलाई चाहिँ एकदम त्यस्तो टिपिकल गाउँ पनि होइन, तर गाउँको स्टोरी चाहिँ आउनुपर्छ भनेर चाहिँ मलाई लागेको थियो।
मनमा आश चाहिँ थियो हाम्रो श्रोता दर्शकहरूले चाहिँ मन पराइदिनु हुनेछ भन्ने। त्यही अनुसार नै हामी प्रोडक्सनमा सम्पूर्ण अडियो भिडियोको टिमहरू धेरै दिन नै हामी यसमा लागिरह्यौँ।
अधुरै हुन्छ नि ओठको हाँसो।
थोरै अब पहिलाका दिनहरूमा धेरै खाले गीतहरू गरियो, विभिन्न खाले एउटा सेमी क्लासिकल भनौँ अथवा पप प्याटर्नको भनौँ अथवा विभिन्न शैलीका गीतहरू गरियो। तर यो गीत एउटा थोरै लोकधुनमा आधारित छ। यो हाम्रो एउटा मौलिक पन बोकेको छ भन्ने मलाई लाग्छ।
एकान्छा सुनि सहुला, तिमी लान्छौ भने मलाई, तिमी लान्छौ भने मलाई।
एक दिन अफिस जाने क्रममा जडीबुटीमा लामो जाम हुने गर्छ सधैँ त्यहाँनिर। त्यही क्रममा त्यो लामो जाममा म पनि फसेँ र त्यही जाममा अब बसिरहेको अवस्थामा चाहिँ एक्कासी मेरो दिमागमा चाहिँ त्यो जेल पनि सहुँला, नेल पनि सहुँला, आगो नि सहुँला, पानी सहुँला, यस्तै यस्तै माया प्रीतिमा चाहिँ के के कुराहरू सहन सकिन्छ, सहन्छन्, के केसम्म सहन्छन् भन्ने कुराहरू सोच्दै गर्दा त्यो कुराहरू दुई तिनवटा लाइन फुर्यो।
अनि यो गीत फर्स्टमा सुन्दाखेरि चाहिँ यस्तो खालको थियो नि त, जस्तै यसको मेन थिम त गीतको सङको थिम चाहिँ के हो भने कम्प्लिकेटेड छ रिलेसनसिप उनीहरूको, उनीहरू माया गर्छन् तर उनीहरूले एकअर्कालाई लान्छु भन्ने र जान्छु भन्ने स्थिति चाहिँ नभएको। अनि यस्तो स्थितिमा हामीले सोच्ने बित्तिकै आउने भनेको एउटा चाहिँ के इन्टरकास्ट म्यारिजमा त्यस्तो हुन्छ, अर्को चाहिँ कि त्यो इकोनोमिकली डिफ्रेन्स हुनु पऱ्यो होइन।
डिफ्रेन्स हुनु
यो त सबैले सुन्दा कमन थट हो। फर्स्टमा मेरो चाहिँ आफ्नो चाहिँ काम गर्दाखेरि चाहिँ के भने पहिलाचोटि म गीत सुन्दाखेरि मेरो दिमागमा जे आउँछ म सकेसम्म त्यसलाई ब्रेक गर्ने कोसिस गर्छु। हामी चाहिँ त्यो कुरामा अलिकति बढी फोकस हुन्छौँ। अनि मलाई चाहिँ यो इन्टरकास्ट पनि गर्नु थिएन र त्यस्तो धेरै इकोनोमिकली त्यस्तो धेरै डिस्क्रिमिनेट भएको अथवा तल डाउन टु अर्थ त्यस्तो धेरै डिफ्रेन्ट भएको टाइपको पनि मलाई गर्नु थिएन। अनि सिम्पली एकदम सिम्पल मान्छेले देख्दा डिफ्रेन्स पनि देखोस्, तर उनीहरूको मायामा त्यस्तो धेरै ह्युज अब स्थिति नै त्यो एकदमै खत्रै पनि नहोस् भनेर फर्स्टमा मलाई आयो म चाहिँ यो यस्तो गर्नु पर्ला क्यारे भनेर। अनि हामीले सल्लाह गऱ्यौँ होइन, मलाई त्यो आउने बित्तिकै मैले सुनाएँ, सुनाउने बित्तिकै साथीहरूलाई मन पऱ्यो।
हामीले आशा धेरै पनि गरिरहेका हुन्छौँ, हामीले आफ्नो मिहिनेत गरेर जुन काम गरिरहेका हुन्छौँ, जुन गीतहरू सार्वजनिक गरेका हुन्छौँ, दोस्रो चतुर्थलाई गीतहरू ल्याउँदाखेरि बजारमा हामीले निकै नै आशा बोकेका हुन्छौँ सबै गीतमा। तर सबै गीत आशा गरे जस्तो हुन रहेछ, सबै गीतले त्यो आशा गरे जस्तो चर्चा चाहिँ नपाउँदो रहेछ। तर यो गीत सुन्दाखेरि जुन दाइले अब यति मेलोडी, राम्रो मेलोडी, हाम्रो रोहन सरको जुन शब्द अनि जुन सुरुमा मैले सुनेँ यो गीतको मेलोडी एउटा पार्टहरू, अनि सुरुमा सुन्दाखेरि नै यो गीतले मलाई मन छोयो, मेरो मनमा यो गीतले केही गर्छ, यो गीतले मेरो साङ्गीतिक जीवनमा एउटा इँटा थप्नेछ जस्तो चाहिँ मलाई महसुस भएको थियो सुरुमा सुन्दाखेरि।
भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको
कहाँ गर्ने कसरी गर्ने भन्ने चाहिँ हामीले सोचिरहेको थियौँ। दुई चार ठाउँ लोकेसनहरू पनि हेऱ्यौँ, तर त्यो चित्त बुझेन कि उसले दिमागमा, उसको दिमागमा जस्तो थियो उसले भन्दाखेरि हाम्रो पनि त उसको जति नै नभए पनि लगभग यस्तो खालको देखिनुपर्छ भन्ने चाहिँ लागेको थियो। तर हामीले एक दुई ठाउँ लोकेसन हेर्दा नि त्यस्तो नपाएपछि चाहिँ अनि उसले आफैले मलाई यस्तो चाहियो, स्कुल चाहिएको, जस्तो स्कुल चाहिएको, जस्तो गाउँ चाहिएको, त्यो चाहिँ उहाँ रामेश्वरको दोरम्बामा छ
अरे त्यो पनि म कन्फर्म थिइनँ।
रे, त्यस्तो छ अरे, हामी किन नजाने त, किन ट्राई नगर्ने त भन्ने कुरा भयो। अनि हामी सुरुमै लोकेसन हेर्न जान सक्ने स्थिति पनि थिएन खासमा। अनि एकैचोटि गएर ल जे पर्छ पर्छ भनेर गएको, हामीले भनेको जस्तै स्कुल पनि पायौँ, गाउँ पनि पायौँ, त्यही नै हो। तर उहाँ पुगिसकेपछि सुटिङ गर्न चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो भएको थियो, तर
अलिकति कम्प्लिकेसनहरू आएको थियो, किनकि त्यहाँ हामीले जोसँग कुरा गरेर त्यहाँ गाउँको जो मान्छेसँग चाहिँ स्कुलको प्रिन्सिपल भनौँ न, उहाँसँग कुरा गर्दाखेरि उहाँले हुन्छ भनेर भनेको जस्ट डन जस्तै भएको थियो। अनि पछि फेरि हामी जाँदाखेरि चाहिँ उहाँ चाहिँ सरुवा भएर अन्तै जानुभएको रहेछ। अनि त्यसले गर्दाखेरि नयाँ आउनुभएको हुनुहुन्थ्यो जो, तर उहाँले पछि चाहिँ एकदमै हेल्प गर्नुभयो हामीलाई होइन।
एउटा माटोको सुगन्ध पनि आउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यसमा चाहिँ त्यो किसिमको एउटा सङ्गीत सिर्जना गरेँ। यसको सबल पक्षहरूको बारेमा कुरा गर्नुपर्दाखेरि शब्द अत्यन्तै राम्रो छ। त्यसै गरी यसमा आवाज, स्वर अत्यन्तै राम्रो तरिकाले प्रस्तुति दिनुभएको छ गायक गायिका द्वय मेलिना राई, बलबहादुर राजवंशीले। गीतको मर्म, भाव, सङ्गीतको अभिव्यक्तिलाई बुझेर उहाँहरूले चाहिँ जुन किसिमले चाहिँ आफ्नो प्रस्तुति, आवाज दिनुभएको छ, अत्यन्तै राम्रो तरिकाले चाहिँ उहाँहरूले निभाउनु भएको छ आफ्नो भूमिका।
आँधी नि सहुला, उर्लेको भेल पनि सहुला।
र सुरुमै सुन्दाखेरि नै हुन्छ नि एक किसिमको वाउ भन्ने खालको फिल अलरेडी आइसकेको थियो मनमा। रोहन पौडेल यानि कि जनकज्यूको मिठो शब्द, त्यही माथि one of my favourite music composers, एकदमै रेस्पेक्टेड पर्सन हरि लम्साल दादाको एकदमै मिठो कम्पोज र साथमा चाहिँ हाम्रो बलबहादुर राजवंशीज्यूको मनमै टच हुने आवाज सुन्दाखेरि चाहिँ हुन्छ नि wow, I'm lucky to be a part of this song भन्ने खालको फिल आएको थियो।
यो गीतको अब कुनै पार्टभन्दा पनि यो गीतको हरेक पार्ट नै राम्रो बनेको छ। दाइको सङ्गीत यति मेलोडी, यति मिठो, हरेक पार्टहरू दाइले मेलोडी गर्नुभएको छ अनि अत्यन्त सुन्दर शब्द कोर्नु भएको छ हाम्रो रोहन पौडेलज्यूले। र एकदम हरेक पार्टहरू जुन छ शब्दको हाम्रो मेलिनाजीले पनि यत्तिकै मिठो गाउनु भएको छ हरेक पार्टहरू। र जुन मेरो पार्टहरू छ सबै नै राम्रो उत्कृष्ट बनेको छ। र यो जति पार्टहरू छन् अहिले टिकटकमा पनि त्यत्तिकै भाइरल बनेको छ यो शब्दहरू, यो पार्टहरू। त्यसले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि यो गीतको हरेक पार्टले मलाई मन छुन्छ।
हाम्रो आदरणीय सङ्गीतकार हुनुहुन्छ, जो अहिलेको एकदमै चर्चित सङ्गीतकार, जो चाहिँ एकदमै राम्रो गीत, राम्रो सङ्गीत भर्न सक्ने सङ्गीतकार, अहिले एकदमै गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा अगाडि पनि हुनुहुन्छ। उहाँलाई मैले सुनाएँ, यस्तो यस्तो शब्द मैले फुराएको छु, यस्तो यस्तो आयो, यसलाई चाहिँ सर एकदमै राम्रो बनाउनु पर्छ, राम्रो निस्किन्छ नि है भनेर मैले उहाँलाई सुनाइसकेपछि उहाँले ओहो राम्रो फुराउनु भएछ हजुरले भने, राम्रो फुराउनु भएछ त हजुरले, यसलाई राम्रो बनाउनु पर्छ, म एकदमै कोसिस गर्छु भन्नुभयो। त्यही अनुरूप चाहिँ यो गीत भनौँ न यसरी यो गीत जन्मिएको चाहिँ यसरी हो खास।
एउटा गीत राम्रो हुनुको लागि गीत राम्रो भएर मात्रै नपुग्ने बेला आयो अहिले। त्यसको लागि एउटा राम्रो सुन्दर भिडियो चाहिँ जरुरी पर्ने हुँदाखेरि र यो गीतमा चाहिँ जुन किसिमले लक्ष्मी बर्देवाज्यूको डिरेक्सनमा यो गीत बनेको छ, अत्यन्तै त्यसमा अभिनय गर्नुहुने लक्ष्मी बर्देवा, जीवन भट्टराईजी, राज खड्का, उहाँहरूले यति जीवन्त अभिनय गर्नुभएको छ। यस्तो लाग्छ यो म्युजिक भिडियो हेर्दै गर्दाखेरि जो कोहीले हेर्नु भएको छ, जो जसले हेर्नु भएको छ, तपाईँले विचार गर्नुभएको हुनसक्छ। मुहारमा लगभग म्युजिक भिडियो हेर्दै गर्दाखेरि मुहारमा लगभग 3-4 ठाउँमा चाहिँ एउटा मुस्कान आउँछ। जो जसले हेर्नुहुन्छ मुहारमा एक किसिमको खुसी सञ्चार हुन्छ र त्यो नै एउटा सबैभन्दा सबल पक्ष हो जस्तो लाग्छ। पक्कै पनि दर्शक श्रोताहरूको माया पाइन्छ भन्ने चाहिँ लागेको थियो र त्यही अनुरूप धेरै दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ अब मैले केही नाम लिनै पर्ने हुन्छ, जस्तै गिटार र बेन्जोमा सञ्जीव बराइलीजी, उहाँले चाहिँ अत्यन्तै राम्रो तरिकाले चाहिँ यसमा गिटार र बेन्जो प्रस्तुत गर्नुभएको छ। त्यस्तै खड्ग बुढा दाई, उहाँ चाहिँ एकदम वरिष्ठ रिदमिस्ट हुनुहुन्छ, उहाँको मादल हामीले यसमा सुन्न सक्छौँ। अत्यन्तै राम्रो तरिकाले एउटा नेपालीपन, हामीले मादल भन्ने बित्तिकै नेपालीपन आउँछ, त्यसमा सारङ्गी आउँछ। अत्यन्तै राम्रो तरिकाले हाम्रो भाइ हेमन्त कान्छाको सारङ्गी सुन्न सकिन्छ। त्यस्तै फ्लुटमा चाहिँ नागेन्द्र राई हुनुहुन्छ, उहाँले अत्यन्तै राम्रो तरिकाले फ्लुटको चाहिँ एउटा प्रयोग अत्यन्तै राम्रो तरिकाले गर्नुभएको छ। चन्द्र चौधरीजीको मिक्सिङ त्यत्तिकै राम्रो छ। मैले अघि पनि भने, एउटा राम्रो गीत बन्नको लागि वास्तवमा सबै पक्षहरू उत्तिकै दमदार हुनुपर्छ र यसमा चन्द्र चौधरीज्यूको मिक्सिङ त्यत्तिकै राम्रो छ। एउटा क्लिष्ट साउन्ड चाहिँ सुन्न सकिन्छ हामीले यो गीतमा। त्यस्तै रेकर्डिस्ट भाइ राजाबाबु चौधरी, अजय कार्की लाई पनि सम्झिन चाहेँ। त्यस्तै एडिटर हाम्रो विष्णु खड्काजी हुनुहुन्छ, उहाँले पनि अत्यन्तै राम्रो तरिकाले आँखालाई एकदम शीतलता प्रदान गर्ने किसिमको एउटा एडिटिङ कलर करेक्सनमा एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। एउटा मेहनत ले चाहिँ आज एउटा रङ चाहिँ हामीलाई दिएको छ, एउटा हौसला बढाएको छ, एउटा उत्साह जगाएको छ। आगामी दिनहरूमा पनि यस्तै सृजनाहरू गरिरहन पाऊँ, दर्शक श्रोताहरूले सुन्न रुचाउनु भएको अथवा उहाँहरूको मन छुन सफल हुने गीतहरू गर्न पाऊँ।
नमिठो खेल पनि सहुला।